जुन यसमा ड्युटी लगाइदियो र जुन यसमा भ्याट रिफन्डको व्यवस्था खारेज गरिदियो, त्यसपछि यो बजार एकदमै अहिले सेक पोजिसनमा छ। हाम्रो भन्नु साओमीको कुरा गर्दाखेरि 50% ग्रे छ अहिले, 50% बोर्डर पारीको सामानहरू नेपाल छिरिरहेछ, यसको देशको राजस्व यसमा लस भइरहेछ, उपभोक्ताहरू ठगिराखेका छन्, रिटेलरको र हाम्रो लगानी असुरक्षित भइसक्यो। त्यही भएर मिडिया साथी भएको नाताले यो कुरालाई पनि हुन त यो सन्दर्भमा मैले जोड्नु ठिक होइन, तर पनि मिडिया साथी भएको नाताले के भन्न चाहन्छु भने हामीले राज्यसँग पनि जोरदार अपिल गरिराखेको छौँ कि जुन हाम्रो एउटा नेपालको थर्ड लार्जेस्ट ट्रेडिङ बिजनेस जुन हामीले एउटा मोबाइल फोनलाई बनायौँ, 2500 करोडको जुन एउटा वार्षिक इम्पोर्ट हुने जुन एउटा थर्ड लार्जेस्ट ट्रेडिङ बिजनेसलाई जुन हामीले एउटा नराम्रो पाथमा धकेलिरहेछौँ, त्यो बिजनेसलाई हामीले बचाउनु एकदमै जरुरी छ। एउटा जोरदार अपिल छ मिडिया साथीहरूसँग, यसलाई सम्बन्धित एउटा आफ्नो हरेक मिडियामा यसलाई स्पेस दिनुहोस्। हामी पनि लागिरहेछौँ, हरेक आफ्नो सेक्टरहरूमा लागिरहेछौँ, किनभने यो बिजनेसलाई बचाउनु एकदमै जरुरी छ। किनभने भोलि ग्रे प्रडक्ट हाबी भयो भने हाम्रो लगानी मात्रै होइन, उपभोक्ता पनि ठगिन्छन् यो कुराहरूमा। त्यही भएर ब्रान्ड जस्तो साओमी जस्तो ब्रान्डले यसलाई जोरदार आवाज उठाइराखेको छौँ। होपफुली राज्यले, सरकारले हाम्रो आवाजहरू चाँडै नै सुन्छ र यो पोलिसीलाई फेरि नयाँ रूपमा केही न केही लिएर जान्छ। त्यही भएर आज यो जुन हामी प्रडक्ट लन्च गरेको छौँ रेडमी नोट 7 र रेडमी 7, हाम्रो एक्सपेक्टेसनभन्दा पनि प्राइस धेरै नै सस्तो छ। इन्डियामा नोट 7 प्रो छ, तर नेपालमा हामीले रेडमी नोट 7 मात्रै लन्च गरेको छौँ। त त्यसमा ग्रेको इस्यु पनि आउँदैन, हल्का हल्का तपाईँको एक दुईवटा स्पेस माथि तलमाथि छ, बेटर प्रडक्ट छ, सबै कुरा बेटर छ, प्राइसिङ पनि बेटर छ। किनभने हाम्रो मेन लडाइँ अहिले ग्रेसँग हो। त्यही भएर हामीले पनि कोसिस गर्दैछौँ। बिचमा हामीले मी 8 लाइट भन्ने प्रडक्ट लन्च गऱ्यौँ नेपालमा, जुन इन्डियामा लन्च पनि गरेनौँ। हामीले खालि श्रीलङ्का, बङ्गलादेश, नेपाल जो ओभरसिज मार्केटमा मात्रै लन्च गऱ्यौँ। हामीले त्यो प्रडक्टलाई इन्डियामा लन्च पनि गर्न दिएनौँ। अब रेडमी गो जस्तो प्रडक्ट अघि गौरवले पनि भने जस्तो हामी एक महिना अगाडि नेपालमा लन्च गऱ्यौँ। अहिले रेडमी 7 इन्डियामा लन्च भइसकेको छैन, नेपालमा लन्च भइसक्यो, इन्डियामा अझै 15 दिनपछि लन्च हुन्छ। त्यही भएर साओमी ग्लोबली पनि धेरै सिरियस भइसकेको छ अहिले। आफ्नो प्रडक्टलाई ग्लोबल्ली प्यारलली कसरी लन्च गर्ने, कसरी बेटर प्राइसमा लन्च गर्ने, सबै कुरामा साओमीले फोकस गरिरहेछ। हुन त नेपाल उनीहरूको हिसाबले त आज चाइना इन्डियाको अगाडि धेरै सानो मार्केट हो, तर उनीहरूले नम्बर भन्दा पनि पोजिसन म्याटर गर्छ। किन चाइनामा नम्बर 1 छ, इन्डियामा नम्बर 1 छ, लगभग तपाईँको बङ्गलादेशमा नम्बर फोर भइसकेको छ, श्रीलङ्कामा they are very near to number 3। So नेपालमा पनि उनीहरूको लागि क्वान्टिटी कति गर्ने, रेभेन्यू कति गर्ने भन्दा पनि what is the position in Nepal, उनीहरूको मिसन अहिले उनीहरू अहिले नम्बर 2मा छ। र यदि हामीलाई गभर्मेन्टको पोलिसीहरूले साथ दियो र साओमीले साथ दियो भने नम्बर 1को पनि ठुलो कुरै छैन। अहिले पनि हामी धेरै नजिक छौँ। अहिले ग्रे र तपाईँको अथोराइजको सामानहरूको क्वान्टिटी र भोल्युम जोड्ने हो भने हामी धेरै नजिक छौँ। त्यही भएर आशा छ कि भाइ चाँडै नै साओमीलाई हामीले नम्बर 1 नेपालमा पनि डिक्लेयर गर्न पाऊँ। हजुरहरूको माया, मी फ्यान यत्रो हाम्रो मी फ्यानको यसमा सपोर्ट छ, उपभोक्ता इन्डिभिजुअल सबैको यसमा सपोर्ट छ। त्यही भएर साओमीलाई आउने दिनहरूमा बढीभन्दा बढी माया गर्नुहोस्, बढीभन्दा बढी साथ दिनुहोस् र एउटा जेन्युन प्रडक्ट राम्रो प्राइसमा किनेर हामीलाई साथ दिने आशा गर्दछु। धन्यवाद।